आज म तपाईहरूसँग एउटा अति संवेदनशील तर जीवन परिवर्तन गर्ने विषयमा कुरा गर्न गइरहेको छु। हामीले कस्तो मानिसको संगत गर्ने र कस्तो मानिसबाट टाढा रहनुपर्ने। जीवनमा धेरै कुरा हामी आफै बनाउँछौँ र केही कुरा हाम्रो वरिपरिको वातावरणले पनि बनाउँछ र त्यो वातावरणको सबैभन्दा ठूलो हिस्सा हाम्रो संगत हो। कस्तो मानिससँग समय बिताउने त्यो नै हाम्रो सोच, बानी र भविष्यलाई आकार दिन्छ। संगतको महत्व पुरानो भनाइ छ, तपाई को हुनुहुन्छ भनेर जान्न छ भने तपाईका 5 नजिकका साथीहरूलाई हेर्नुहोस्। हामी जस्ता मानिससँग धेरै समय बिताउँछौँ, हामी पनि उनीहरूको जस्तै सोच र व्यवहार अपनाउन थाल्छौँ। सकारात्मक संगतले आत्मविश्वास बढाउँछ भने नकारात्मक संगतले जीवन बिगार्छ। जस्तै यदि तपाई मेहनती, पढ्ने र लक्ष्यमा केन्द्रित साथीहरूसँग हुनुहुन्छ भने तपाई पनि लक्ष्यप्रति गम्भीर हुनुहुन्छ। यदि तपाई आल्सी, गुनासो गर्ने, समय खेर फाल्ने साथीहरूसँग हुनुहुन्छ भने तपाईको ऊर्जा र प्रेरणा दुवै घट्छ। र कस्तो मानिसको संगत गर्ने? नम्बर 1, सकारात्मक सोच भएका मानिस, जसले समस्यामा होइन समाधानमा ध्यान दिन्छन्, कठिन समयमा पनि आशावादी हुन्छन्, तपाईको सपना सुनेर हौसला बढाउँछन्, यो हुँदैन भनेर भन्दैनन्। नम्बर 2, इमान्दार र भरपर्दा मानिस, जसको वचनमा भरोसा गर्न सकिन्छ, तपाईलाई सच्याउने, झुट बोल्ने वा गलत बाटोमा जान रोक्ने साथी। नम्बर 3, सफलतामा खुसी हुने साथी, तपाईको प्रगति देखेर रिसाउने होइन, साथ दिने साथी, तपाईको सफलतामा ताली बजाउने र सफलतामा साथ दिने अनि असफलतामा पनि सँगसँगै साथ दिने। नम्बर 4, सिक्ने र सिकाउने बानी भएका मानिस, जसले ज्ञान दिन्छन् र अरूलाई पनि सिकाउँछन्, जसको संगतमा रहँदा तपाईको दृष्टिकोण फराकिलो हुन्छ। नम्बर 5, समयको मूल्य बुझ्ने मानिस, समय बर्बाद नगर्ने, योजना बनाएर काम गर्ने, तपाईलाई पनि आफ्नो समय सही तरिकाले प्रयोग गर्न प्रेरित गर्ने। कस्तो मानिसबाट टाढा रहने? नकारात्मक सोच भएका मानिस, सधैँ गुनासो गर्ने, असफलताको डर देखाउने, तपाईको आत्मविश्वास बढाउनुको सट्टा झन उल्टो घटाउने, ईर्ष्या गर्ने मानिस, तपाईको प्रगति देख्दा जल्ने, बदनाम गर्ने, यस्तो मानिससँग रहँदा तपाईको ऊर्जा सकिँदै जान्छ। आलसी र उद्देश्यविहीन मानिस, जसको जीवनमा कुनै योजना छैन, समय बर्बाद गर्छन्, तपाईलाई पनि आफ्नो लक्ष्यबाट भड्काउँछन्। झुट बोल्ने र धोका दिने मानिस, भरोसा तोड्ने, पिठ्युमा छुरा घोच्ने बानी, जसको संगतमा रहँदा तपाई पनि नचाहिँदा खराब बानी सिक्न थाल्नुहुन्छ। केवल फाइदा खोज्ने मानिस, तपाईलाई केवल आफ्नो स्वार्थको लागि सम्झिने, तपाईको आवश्यकतामा कहिले साथ नदिने। संगत छनौट गर्ने केही उपाय म तपाईलाई बताउँछु। नम्बर 1, समय बिताएपछि आफैलाई सोध्नुहोस्, यो व्यक्तिसँग बसेर म राम्रो बन्दैछु या बिग्रिँदै गइरहेको छु? नम्बर 2, तपाईको लक्ष्यसँग मेल खाने मानिसहरू रोज्नुहोस्। यदि तपाई पढाइमा अगाडि बढ्न चाहनुहुन्छ भने पढ्ने साथी रोज्नुहोस् र जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने जीवनमा अगाडि बढ्ने साथी रोज्नुहोस्। नम्बर 3, सिप र सोच बढाउने वातावरण रोज्नुहोस्। वर्कसप, सेमिनार र अनलाइन समूह जसले तपाईलाई सुधार्छ। नम्बर 4, सीमाना तोक्नुहोस्। नकारात्मक मानिससँग जरुरी भन्दा बढी समय नबिताउनुहोस्। नम्बर 5, नेपाली उदाहरणसहित म तपाईलाई बताउनेछु। भीमसेन थापा सही गुरु र सङ्गत पाएर साधारण परिवारबाट नेपालको प्रधानमन्त्रीसम्म पुगेका थिए। अरू धेरै सफल युवा जसले नकारात्मक सङ्गतबाट टाढा रहँदै सकारात्मक प्रेरणादायी समूहमा समय बिताएका थिए। म तपाईँलाई एउटा छोटो कथा पनि सुनाउन चाहन्छु। एक किसानले दुईवटा बाख्राको बच्चा ल्याए। एउटा स्वस्थसँग राखियो र एउटा चाहिँ कमजोरसँग राखियो। के भयो तपाईँलाई थाहा छ? स्वस्थसँग रहने बच्चा स्वस्थ हुँदै गयो भने कमजोरसँग राखिएको बच्चा कमजोर हुँदै गयो। मानव जीवन पनि यस्तै हो। राम्रोको सङ्गत गर्दै जानुभयो राम्रो बन्दै जानुहुन्छ, नराम्रोको सङ्गत गर्दै जानुभयो भने तपाईँ पनि त्यस्तै बन्दै जानुहुन्छ। साथीहरू, जीवनमा सही सङ्गत रोज्नु भनेको सही भविष्य रोज्नु हो। गलत सङ्गतबाट टाढा रहनु भनेको आफ्नै मूल्य बचाउनु हो। आजै विचार गरौँ, तपाईँको वरिपरि को को छन्? के उनीहरूले तपाईँलाई राम्रो बन्दै लगिरहेका छन् वा तपाईँलाई तल तानिरहेका छन्? हामी सबैसँग समय, ऊर्जा र सपना छ। अब हामीले यसको सुरक्षा गर्न सही मानिसबाट मात्र बार्नुपर्छ। धन्यवाद। अनि यस्तै नै प्रेरणादायी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।